नमस्कार। आज मिति 2077 साल माघ महिनाको 16 गते शुक्रबारका दिन श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय वाचनार्थ म यहाँहरू सामु उपस्थित भएकी छु। आज मैले दोस्रो अध्याय यहाँहरू सामु वाचन गर्नेछु। परिस्थितिका कारण गोमा रेग्मीज्यू आज उपस्थित हुन नसक्नु भएको हुँदा म उहाँको अनुपस्थितिका बावजुद म यहाँहरू सामु आजको दोस्रो अध्यायको कथा वाचन गर्न उपस्थित भएकी छु। एक अध्याय कथा, पुष्पाञ्जली र अन्त्यमा एउटा भजन सुनाएर म आजको कार्यक्रमको समापन गर्नेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरूले धैर्यतापूर्वक कथा श्रवण गरिदिनु हुन र हजुरहरूका मिठा मिठा प्रतिक्रियाहरू प्रेषित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँबाट मलाई पवन कार्कीज्यूले हेरेर साथ दिइरहनु भएको छ। हजुरलाई हार्दिक स्वागत छ यो कथा वाचन कार्यक्रममा। सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। हजुरलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। कथा श्रवण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु हजुरलाई। त्यस्तै कमल उप्रेती, सुशीला गैरे, विष्णु खनाल र अन्य धेरै महानुभावहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सम्झना राई, गोविन्द आचार्य र अन्य थुप्रै मित्रहरूको उपस्थिति मैले यहाँ देखिसकेकी छु। आदरणीय महानुभावहरूको उपस्थिति बाक्लो रहिसकेको छ। पवन कार्कीज्यूले श्री स्वस्थानी व्रत कथा सुनाऊ अब भन्दै हुनुहुन्छ। हजुर, म व्रत कथा हजुरहरूलाई चाँडै नै सुनाउने जमर्को गर्दैछु। रमेश भट्टराईज्यूले श्री स्वस्थानी माता भन्दै हुनुहुन्छ। रमेश सरलाई कार्यक्रममा हार्दिक स्वागत छ तथा दोस्रो अध्यायको कथा श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उहाँलाई कार्यक्रम अवधिभर बसेर। अब ढिलो नगरिकन धेरैजना स्रष्टा महानुभावहरूको उपस्थिति मैले देखिसकेकी छु। म कथा वाचनको कार्य आरम्भ गर्दैछु। सुरुमा कथा वाचन पुष्पाञ्जलीबाट सुरु हुन्छ। म पुष्पाञ्जली वाचन गर्दैछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलमपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दास्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्याय। आज म दोस्रो अध्याय वाचन गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिक्रम र ब्रह्माण्ड वर्णनको कथा संक्षिप्त पढिसकेपछि यस अध्यायमा सतीदेवीको उत्पत्ति र पद्यकल्पको वर्णन गर्नेछु। हे मुनि, धेरै पहिले यो संसार प्रलय भएर शून्य बाहेक केही नभएको अवस्थामा थियो। महामायाका प्रभावले यो संसार बन्यो, जुन सुरुमा पुरै जलमग्न थियो। त्यस अनन्त सागरमाथि परब्रह्म परमेश्वर विष्णु भगवान शेषनागमाथि शयन गरेका थिए। तिनै विष्णु भगवानको नाभिमा एक कमलको उत्पत्ति भयो, जसमा ब्रह्मा विराजमान भएर सृष्टि गर्ने विचार गर्दा भए।
त्यही बेला विष्णुको कानबाट निस्केको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका दैत्यहरू उत्पन्न भए। जताततै पानी नै पानीले भरिएको संसारमा ती दैत्यहरू जाने कुनै ठाउँ थिएन। त्यसैले विष्णुको नाभिमा उम्रेको सोही कमलको डाँठ चढेर उनीहरूमाथि उक्ले। उनीहरूले त्यहाँ कमलका पत्रहरू झार्दै ब्रह्माजीलाई पनि खसाउने प्रयत्न गर्न थाले। मधु र कैटभको हरकतले डराएका ब्रह्माले महामायाको स्तुति गरेर भने, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। महामायाले विष्णु भगवानलाई जागा गराइदिइन्। विष्णु भगवान जागा भएर ती दैत्यहरूसँग ब्रह्मालाई नसताउन आग्रह गरे। तर विष्णु भगवानको सो आग्रहलाई बेवास्ता गर्दै ती दैत्यहरू विष्णु भगवानमाथि नै जाइ लाग्न थाले। यसरी विष्णु भगवान र दैत्यहरू बीच 5000 वर्षसम्म घोर घमासान युद्ध भयो, तर कसैको पनि जित हार हुन सकेन। विष्णु भगवानले हार मानी, हे दैत्यहरू हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भने। तर अहंकारले भरिएका मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा तिमीले जित्न सकेनौ, हामीले पो जितेको। तिमी हार्नेले हामीलाई के पो दिन सकौला र? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनेर विष्णु भगवानले भने, पहिला बाचा गर, अनि मात्रै म वर माग्दछु। दैत्यहरूले विष्णुले मागेको वर दिने बाचा गरेपछि विष्णुले भने, हे दैत्य हो, योग मायाको कृपाले मलाई कुनै कुराको कमी छैन, तिमीहरूसँग मलाई दिने कुनै कुरा पनि छैन। त्यसैले तिमीहरूसँग भएको एउटै कुरा तिमीहरूको जीवन मलाई सुम्प, म तिमीहरूलाई मार्न चाहन्छु। दैत्यहरूले भने, हे विष्णु, तिमी छल कपटी रहेछौ, कपट गरेर वर माग्यौ, तर हामी वचनमा हार्दैनौ। सबैतिर जलमग्न संसारदेखि मधु र कैटभले विष्णुलाई वर दिए, तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको ठाउँमा मार। सम्पूर्ण ठाउँ जलामय मात्र भएकाले विष्णुले मधु र कैटभलाई आफ्नै काखमा राखेर मारे। तिनै दैत्यको बोसो जाडो महिनामा पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी बनिन्। मासुले पर्वत बने, हाडले पत्थर बन्यो। यो देखेर ब्रह्मालाई सृष्टि गर्ने प्रेरणा मिल्यो। उनले सबैभन्दा पहिले 14 भुवनको सृष्टि गरे। ब्रह्माले बनाएका पृथ्वी जस्ता आकारका माथिका 7 लोकहरूलाई भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक भनिन्छ। यी 7 लोकका तल एकको मुनि गर्दै अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल गरी 7 लोक छन्। 14 भुवनको सृष्टि गरेपछि ब्रह्माले 7 द्वीप र 7 समुद्र पनि सृष्टि गरे। 7 द्वीप जम्बुद्वीप, प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप हुन्। यस्तै 7 समुद्रहरू क्षरोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद समुद्र छन्। जम्बुद्वीप क्षरित नुनिलो समुद्रले वेष्टित छ, जहाँ अग्निद राजाले राज्य गरे। प्लक्षद्वीप इक्षुरसोद उखुको रस समुद्रले वेष्टित छ, जहाँ इज्मजीवले राज्य गरे। साल्मद्वीप सुरोद मदिरा समुद्रले वेष्टित छ, जहाँ यज्ञबाहुले राज्य गरे। कुशद्वीप धृतोद घिउ समुद्रले वेष्टित छ, जहाँ हिरण्यरेताले राज्य गरे। क्रौचद्वीप क्षीरोद दूध समुद्रले वेष्टित छ, जहाँ धृतपृष्ठले राज्य गरे। शाकद्वीप दधिमण्डोत मोही समुद्रले वेष्टित छ, जहाँ मेधा तिथिले राज्य गरे। पुष्करद्वीप शुद्धदोत पवित्र जल समुद्रले वेष्टित छ, जहाँ वीतिहोत्रले राज्य गरे। जम्बुद्वीप 4 लाख कोसमा फैलिएको छ भने यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। ब्रह्माले यस द्वीपमा अष्टपर्वतको पनि सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, अन्धमाधन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रातक पर्वत। त्यसपछि ब्रह्माजीले प्राणीको सृष्टि गर्न भनेर महादेवको तपस्या गरे। दिव्य 12 वर्षको कठोर तपस्यापछि महादेव प्रकट भएर भने, हे ब्रह्मन, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग।
ब्रह्माले शिवजीको पूजा गरी स्तुति गरेर, हे ईश्वर, हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएको शेष र शारदाले पनि नसकेको म कसरी सकुला? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भने। ब्रह्माजीको स्तुति र प्रार्थना सुनि महादेवले तथास्तु भनी वरदान दिए। महादेवको वर पाएर प्रसन्न भएका ब्रह्माले महादेवलाई दण्डवत गरी सुमेरु पर्वततर्फ प्रस्थान गरे। उनले पहिला शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि लोकहरूको पनि निर्माण गरे। ती लोकमध्ये सबैभन्दा माथि सत्यलोकको सृष्टि गरे। त्यसपछि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती र ईशान कोणमा यशोमती नामका पुरीहरू रचना गरे। त्यसपछि उनले स्थावर जङ्गमको सृष्टि गरिसकेपछि ब्रह्माले प्राणीहरूको सृष्टि गर्ने विचार गरे। ब्रह्माले चिताउन साथ 100 ऋषिहरू सृष्टि भए। कुमारको मुखार बिन्दुबाट यी दिव्य कथाहरू ध्यानपूर्वक सुनिरहेका अगस्त्य मुनिलाई हेर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती 100 जना ऋषिहरूमध्ये ज्येष्ठ ऋषि कश्यपका 13वटी स्त्री थिए। तिनीहरूका नाम यस प्रकार थिए: अद्विती, द्विती, दनु, कारा, सिंहिका, क्रोधा, घोरा, प्राधा, बलिष्ठा, विनता, कपिला, कन्द्रु र मनु। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि 33 कोटी देवता जन्मिए। द्वितीका गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु जस्ता राक्षसहरू जन्मिए। धनुका गर्भबाट वृषवर्षा आदि दानवहरू जन्मिए। कारा र घोराबाट गन्धर्वहरू जन्मिए। सिंहिकाका गर्भबाट राहु जन्मियो। क्रोधाको गर्भबाट क्रोध जन्मियो भने प्राधाको गर्भबाट उर्वशी, रम्भा जस्ता अप्सराहरूको जन्म भयो। बलिष्ठा र विनताको गर्भबाट अरुण, गरुड, मयूर, कोकिल, चखेवा, मुनिया, धोबिनी, राजहंस आदि जिम्ब जीव चरा चुरुङ्गीहरू जन्मिए। कपिलाका गर्भबाट सिंह, हात्ती, मृग, कामधेनु, खरायो, गैँडा, घोडा, जरायो आदि पशुहरूको जन्म भयो। अद्युको गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यस प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षीहरूको सृष्टि भयो। ब्रह्माले यिनीहरूलाई खाने आहारा होस् भनेर अन्न, फलफुल आदिको पनि सृष्टि गरे। हे अगस्त्य मुनि, मैले यो सृष्टिको वर्णन अत्यन्त संक्षेपमा सुनाए। अरू विवरण जान्ने इच्छा भए पुराणहरूमा विस्तारले बुझ्नेछौ। अब के सुन्ने इच्छा छ भन। कुमारजीले यति भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, सृष्टि वर्णन खुबै चाख लाग्दो लाग्यो। अब कुन कुन भुवनमा कुन कुन देवताको वास हुन्छ, दिक्पाल कसरी भए भन्ने जान्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यी भुवनका कुराहरू भए। काश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग भनेर आज्ञा गर्दै इन्द्रको इच्छा अनुसार उनी अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बने। त्यस्तै अर्कोले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग भने। हे महादेव, मलाई शुद्धावतीको अधिपति बन्ने वरदान दिनुहोस् भने। महादेवले उनको नाम अग्नि राखी अग्निकोणको दिक्पाल बनाए र उनी शुद्धावतीको अधिपति बने। फेरि अर्कोले उसै तपस्या गरी महादेवलाई प्रसन्न पारे। उनले महादेवसँग यमपुरीको अधिपति बन्न पाऊ भन्ने वरदान मागे। महादेवले उनको नाम यम राखी दक्षिण दिशाको यमपुरीको अधिपति बनाइदिए।
अनि अर्कोले उही प्रकारले तपस्या गरी महादेवलाई प्रसन्न पारे। उनले पनि महादेवसँग कृष्णावतीको अधिपति बन्न पाऊँ भन्ने वरदान मागे। महादेवले उनको नाम निरीति राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति बनाइदिए। उही प्रकारको तपस्या गरी महादेवलाई प्रसन्न बनाएका वरुण पश्चिम दिशाको दिक्पाल बनेर रिद्धावतीको अधिपति बने। यसै प्रकारले 49 वायुले पनि तपस्या गरी महादेवलाई प्रसन्न बनाई वर मागे। हामी 49 जना एक हुन पाऊँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्रै सुनुन्, बलमा पनि हामीलाई कसैले जित्न नसकुन्। महादेवले तथास्तु भन्दै वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। यही प्रकारले तपस्या गरी महादेवलाई खुसी पारेका अर्कालाई महादेवले कुबेर नाम दिई अलकापुरीको अधिपति बनाए। अनि एउटाले त्यसै गरी तपस्या गरी महादेवलाई प्रसन्न बनाए। महादेवले उनको नाम विश्वकर्मा राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाए। सृष्टि वर्णन, भुवनका विवरण र दिक्पालहरूको वर्णन सुनेर धन्य भएको अनुभव गरेका अगस्त्य मुनिलाई महादेव र सतीदेवीको विवाह र उनको मृत्युको बारेमा जान्ने मन भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव र सतीदेवीको विवाह प्रसङ्ग र सतीदेवीको मृत्यु प्रसङ्ग लामो भएकाले अर्को अध्यायमा वर्णन गरौँला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पद्यकल्प तथा सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीयोऽध्याय। हार्दिक नमस्कार। अब म पुष्पाञ्जली वाचन गर्दैछु। धेरैजना श्रोताहरू जोडिएर मलाई साथ दिइरहनु भएको रहेछ। अत्यन्त खुसी लागेको छ यहाँहरूको बाक्लो उपस्थिति देखेर। मैले यहाँहरूलाई कथा श्रवण गराउन पाएँ। माघमा यदि व्रत लिन सकिएन, उपवास बस्न सकिएन भने पनि कथा सुन्ने सुनाउने गर्नाले पनि पुण्य प्राप्ति हुन्छ भन्ने किंवदन्ती रहिआएको छ। यसै विश्वासका साथ हामीले यो कथा वाचनको कार्यक्रम सुरु गरेका हौँ नेपाली साहित्य संसार परिवारले। आज दोस्रो दिन म कथा वाचन गर्दैछु। अब पुष्पाञ्जलीतर्फ लागौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देश्यभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हार्दिक धन्यवाद। यहाँहरूले धैर्यताका साथ यतिन्जेलसम्म साथ दिएर कथा श्रवण गरिदिनु भयो। दलासाई ठकुरीज्यूले आहा स्वस्थानी जय होस् जय होस् भन्दै हुनुहुन्छ। करण साउदले हामीलाई हेरेर साथ दिइरहनु भएको रहेछ। किरण अधिकारीले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। गोमा रेग्मी पण्डितज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सुमन शर्मा दिज्यूले सबैको जय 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 गर्नुहोस्, जय स्वस्थानी माता भन्दै हुनुहुन्छ। रमेश भट्टराईज्यूले जय जय भन्दै हुनुहुन्छ। अब सुरुवातमै भने अनुसार एउटा भजन, आज चाहिँ म कृष्ण भजन यहाँहरूलाई सुनाउँदैछु। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छोडिदियो थुन, आज मुरलीको तान सुनेर। बाछाले छोडिदियो थुन, आज मुरलीको तान सुनेर। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छोडिदियो जल, आज मुरलीको तान सुनेर। माछाले छोडिदियो जल, आज मुरलीको तान सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर, आज मुरलीको तान सुनेर। हार्दिक धन्यवाद। हामीलाई धेरै मित्रहरूले हेरेर, साहित्यप्रेमी धर्मानुलम्बी महानुभावहरूले हेरेर हामीलाई साथ दिइरहनु भएको छ। सुमन शर्मा दिज्यूले जय साहित्य संसार भन्दै हुनुहुन्छ। सन्तोष अधिकारी, महेन्द्र चौधरी र धेरै अन्य मित्रहरूले हेरेर हामीलाई साथ दिइरहनु भएको छ। डिबी खड्का, मनिष सिंह घरतीले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सम्पूर्ण साहित्य संसार परिवारलाई हृदयदेखि नै आभार भन्दै हुनुहुन्छ दलासाई ठकुरीज्यूले। हजुरलाई पनि हार्दिक धन्यवाद छ। स्वस्थानी कथा श्रवण गर्न यहाँको उपस्थिति भएकोमा हामी कृतज्ञ भएका छौँ। ईश्वर पन्तज्यूले राम्रो प्रोग्राम भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक धन्यवाद छ। धेरैजना महानुभावहरूका प्रतिक्रियाहरू आइरहेका छन्। धेरैजनाले हामीहरूलाई हौसला दिइरहनु भएको छ। हामी यो कार्यक्रम निरन्तर एक महिनासम्म गर्नेछौँ। हाम्रो नियमित कार्यक्रम सधैँ को समयमा आउने नै छ। त्यसभन्दा पछाडि अमेरिकाको न्यू मेक्सिको राज्यबाट बिहानको 11 बजे म यहाँहरू सामु उपस्थित हुन्छु। सम्भवतः नेपालमा मध्याह्न राति भएको हुनुपर्छ। सम्पूर्ण देशभरिको समय तालिकालाई मिलाउँदा हामी केही तलमाथि अघि पछि परेका छौँ। मध्याह्नमा अथवा 12 बजे कथा वाचन गर्ने, सुन्ने सुनाउने चलन रहिआएकोमा हामीले पनि त्यही परम्परालाई निरन्तरता दिउँ भन्ने उद्देश्यले सकेसम्म समय मिलाउन खोजेका छौँ। समय अनुकूल भए अनुसार, वाचकका समय अनुकूल भए अनुसार हामी सोही समयमा उपस्थित हुनेछौँ। यहाँहरूलाई पूर्व जानकारी गराएर भन्दै अब आजको कार्यक्रम म यहाँहरू सामु यहीँ बिट मार्न चाहन्छु। भोलि फेरि हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको तेस्रो अध्याय लिएर उपस्थित हुनेछौँ यहाँहरूमाझ। त्यतिन्जेलसम्मका लागि हामीहरूलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण तमाम नेपाली हिन्दू धर्ममा आस्था राख्ने मनमुटुहरूप्रति हार्दिक नमनसहित आजको कार्यक्रमबाट म अन्जना न्यौपाने बिदा माग्दछु। नमस्कार, हजुरहरूको दिन शुभ रहोस्, शुभरात्रि।